हेलो नमस्ते समग्र नेपाल जीकेआईक्यू च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी हिजो अस्ति जस्तै नै 2075 जेठ 19 गतेको खरिदारको इक्जाममा जति पनि सोधिएका प्रश्नहरू थियो त्यो सबै प्रश्नहरूको उत्तरसहित जीके र आइक्यू दुवैको समाधान सहित सल्युसन सहित हामी त्यो सबै प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। र यस च्यानलमा सधैँ नै यस्तै प्रकारका भिडियोहरू तपाईहरुको लागि इन्फर्मेटिभ भिडियोहरू ल्याउने हामी गर्दछौँ र प्रयास पनि गरेका छौँ। र हाम्रो प्रयास यदि तपाईहरुलाई राम्रो लागेको होला भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सुधार गर्नुपर्ने छ भने त्यो पनि कमेन्टमा बताइदिनुहोला। र यदि यस क्वेसन्सहरूको सबैको पिडिएफ चाहियो र समसामयिक नोट वा जे पनि तपाईहरुलाई चाहियो त्यो कमेन्ट पनि गरिदिनु होला, हामी तपाईहरुलाई त्यसमा पनि सपोर्ट गर्नेछौँ। सुरु गरौँ अब हामी आफ्नो आजको पहिलो प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा थियो 2075 को इक्जाम खरिदारको इक्जाम परेको थियो प्रथम पत्रको, जसमा प्रश्न नम्बर 1 मा थियो अविरल बग्दछ इन्द्रावती उपन्यासका लेखक को हुन्? यसका लेखक चाहिँ अविरल बग्दछ इन्द्रावती उपन्यासको लेखक चाहिँ रमेश विकल थिए। रमेश विकल थिए। प्रश्न नम्बर 2 मा थियो दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ? यो तपाईहरुलाई पनि यसको उत्तर थाहा होला। दुधको शुद्धता परीक्षण गर्ने मेसिनलाई के भनिन्छ भने ल्याक्टोमिटर। के भनिन्छ? ल्याक्टोमिटर। त्यस्तै प्रश्न नम्बर 3 मा थियो सन् 1992 मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित भएको एजेन्डा कुन हो? सन् 1992 मा भएको पृथ्वी सम्मेलनसँग सम्बन्धित एजेन्डा कुन हो भन्दाखेरि यसको अप्सन चाहिँ ए हो, ग्लोबल 5000 अर्थात् ग्लोबल 500, सरी ग्लोबल 500। त्यस्तै 4 नम्बरमा छ तलका मध्ये कुन जिल्लामा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ? यहाँ चाहिँ तपाईहरु कन्फ्युज नहुनुहोला, यहाँ चाहिँ ठुलो जिल्लाहरू दिएका छैनन्, त्यही भएर दिएका मध्ये चाहिँ दैलेख हुन्छ, दैलेख। प्रश्न नम्बर 5 मा छ जैविक विविधता दिवस कहिले मनाइन्छ? 22 मे जैविक विविधता दिवस मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ दिइएका भनाइहरू विचार गरी ठिक विकल्प छान्नुहोस्। 1 मा छ जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव हिमाल र हिम नदीमा पर्दछ। हो, यो ठिक छ। वायु प्रदूषण वातावरणीय प्रदूषणको एकमात्र कारण हो, होइन। वातावरणीय प्रदूषणका त थुप्रै कारणहरू छन्, जस्तो कि वायु प्रदूषण पनि छ, वाटर पोल्युसन पनि छ अर्थात् पानी पोल्युसन पनि छ, जमिन पोल्युसन पनि छ, जमिन प्रदूषण, माटो प्रदूषण, यो सबै थोक छ, यो सबै थोक। त्यसैले एक मात्र ठिक छ अनि दुई चाहिँ बेठिक छ। प्रश्न नम्बर 7 मा रहेको छ यहाँ चाहिँ समूह 1 र समूह 2 मा जोडा मिलाउनु पर्नेछ। यहाँ सबै विमानस्थलहरू दिएको छ र त्यसका उद्गम बिन्दुहरू अर्थात् त्यो कहाँ रहेका छन् त्यो दिएको छ। जुगल हिमालको कुरा गर्ने हो भने जुगल हिमाल डोल्पाको ठुल्ली भेरी भन्ने ठाउँमा जुगल हिमाल रहेको छ। त्यस्तै सल्ले विमानस्थल, सल्ले विमानस्थललाई मुसिकोट एयरपोर्ट पनि भनिन्छ, मुसिकोट एयरपोर्ट पनि भनिन्छ। अर्थात् यसलाई चाहिँ मुसिकोट एयरपोर्ट, मुसिकोट एयरपोर्ट पनि भनिन्छ। कसलाई त? सल्ले विमानस्थललाई हो, सल्ले विमानस्थललाई मुसिकोट पनि भनिन्छ। यो चाहिँ रुकुममा रहेको छ, रुकुमको मुसिकोट खलाङ्गामा रहेको छ। त्यस्तै सीको चाहिँ जोडामा हुन्छ मनमाया विमानस्थल, मनमाया विमानस्थललाई चाहिँ खानीडण्डा एयरपोर्ट पनि भनिन्छ। मनमाया विमानस्थललाई खानीडण्डा एयरपोर्ट भनेर पनि चिनिन्छ। यो कहाँ रहेको छ भन्ने खोटाङ जिल्लाको रूपाकोट मझुवागढी भन्ने ठाउँमा चाहिँ यो रहेको छ। मनमाया विमानस्थल चाहिँ कहाँ रहेको छ भन्ने खोटाङ जिल्लाको रूपाकोट मझुवागढी भन्ने ठाउँमा रहेको छ। त्यस्तै ढोरपाटन विमानस्थल चाहिँ बागलुङको बोबाङ नगरपालिकामा रहेको छ। बागलुङको बोबाङ नगरपालिकामा रहेको छ। त्यस्तै अब 8 नम्बर प्रश्नमा छ आइसिआइएमओडी मा नभएको देश कुन हो? त यसको एन्सर हुन्छ थाइल्यान्ड। थाइल्यान्ड चाहिँ आइसिआई मोडमा छैन। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपाल सरकारले क्षतिपूर्ति सहितको नागरिकता वडापत्र कहिलेबाट कार्यान्वयनमा ल्याइएको हो? कहिलेबाट कार्यान्वयनमा ल्याइएको हो भन्दाखेरि विक्रमसम्म 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिकता वडापत्रमा कहिले कार्यान्वयनमा ल्याएको छ भन्ने 2070 वैशाख 2 गते। त्यस्तै एउटा कुरा यसमा थप के याद राख्नुहोला, यदि तपाईँ कपी पेन लिएर बस्नु भएको छैन भने कृपया तपाईँहरू कपी पेन लिएर बस्नुहोला, किनकि हामी जब पनि भिडियोहरू तपाईँहरूलाई अपलोड गर्छौँ भने त्यसमा मात्र हामी क्वेसन्सको आन्सर राख्दैनौँ, त्यसको साथसाथमा त्यससँग सम्बन्धित विभिन्न थप जानकारीहरू पनि हामी लिएर त्यसमा आउँछौँ। त्यसै भएर नागरिकता सम्बन्धी एउटा तपाईँ थप जानकारी नोट गरिलिनुहोस्। नेपाली नागरिकता पहिला चाहिँ नेपालीमा सबै आइरहेको थियो, अहिले चाहिँ इङ्ग्लिसमा पनि लेख्ने प्रचलन भइसकेको छ। इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ तपाईँ, सबै नागरिकतामा इङ्ग्लिस र नेपाली दुवै छ। त यो चलन चाहिँ कहिलेदेखि लागू भयो भन्ने, कहिलेदेखि इङ्ग्लिसमा पनि प्रकाशन गर्न थालियो भन्ने विक्रम सम्वत 2066 मङ्सिर 1 गतेदेखि चाहिँ इङ्ग्लिसमा पनि लेख्न थालिएको हो। त्यस्तै प्रश्न नम्बर 10 मा छ, नेपालका 7 प्रदेशमा क्रमशः 8, 9, 10, 11, 12, 13 र 14 जिल्लाहरू पर्दछन् भन्ने प्रदेश नम्बर अनुसार मिलाउँदा यसको क्रम दिएको मध्ये कुन हुन्छ? त यसको एन्सर चाहिँ सी हुन्छ। तर म तपाईँहरू कसरी यसलाई याद गर्न सक्नुहुन्छ भन्ने म बताइदिइरहेको छु। प्रदेश नम्बर 1 देखि स्टार्ट गर्नु होला। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6, प्रदेश नम्बर 7। नामको कुरा गर्ने हो भने प्रदेश नम्बर 1 को प्रदेश नम्बर 1 हो, प्रदेश नम्बर 2 को प्रदेश नम्बर 2 नै हो, प्रदेश नम्बर 3 को बागमती प्रदेश, प्रदेश नम्बर 4 को गण्डकी प्रदेश, 5 को लुम्बिनी प्रदेश, 6 को कर्णाली प्रदेश अनि 7 को चाहिँ सुदूरपश्चिम प्रदेश। र अब जिल्लाको कुरा गर्ने हो भने जिल्ला तपाईँ कसरी याद गर्नुहोला भन्ने 14, 8, 13, 11, 12 अनि 10, 9, 14, 8, 13, 11, 12, 10, 9। त यसमा चाहिँ 14 1 नम्बर प्रदेशमा रहेको छ, 8वटा जिल्ला 2 नम्बर प्रदेशमा छ, 13वटा जिल्ला 3 नम्बरमा छ, 11वटा जिल्ला 4 नम्बरमा छ, 12वटा जिल्ला चाहिँ 5 नम्बर प्रदेशमा छ, 10वटा जिल्ला 6 नम्बर प्रदेशमा छ र 9वटा जिल्ला चाहिँ 7 नम्बर प्रदेशमा रहेको छ। त्यसै भएर यसको एन्सर चाहिँ सी हुन्छ। र एउटा थप कुरा तपाईँहरू यसको राजधानी पनि याद राख्नुहोला, राजधानी पनि सोध्न सक्छ। राजधानी चाहिँ हेर्ने हो भने क्रमैमा छ राजधानी पनि विराटनगर, जनकपुर, हेटौडा, पोखरा, देखोरी उपत्यका, सुर्खेत अनि गोदावरी। त तपाईँ यसलाई लेखी पनि लिनुहोस्। प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगर, 2 को चाहिँ जनकपुर धाम, प्रदेश नम्बर 3 को राजधानी चाहिँ हेटौडा, 4 को राजधानी पोखरा अनि 5 को राजधानी चाहिँ देखोरी उपत्यका। त्यस्तै प्रदेश नम्बर 6 को राजधानी सुर्खेत हो भने 7 को राजधानी चाहिँ गोदावरी हो। जस्तो कि तपाईँ गोदावरी बन्नैमा गाना पनि सुन्नुभएको होला हो, त यसरी पनि याद गर्न सक्नुहुन्छ प्रदेश नम्बर 7 को गोदावरी बन्नैमा हो। यस्तो पनि तपाईँ रोमाञ्चक बनाएर आफ्नो तरिकाले याद गर्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा छ, भीमसेन थापाले निर्धारण गरेको जग्गाको किसिम कुन हो? हल पाटे कोदाले, हल पाटे कोदाले। यो चाहिँ तपाईँ याद राखिलिनु होला। भीमसेन थापाले निर्धारण गरेको जग्गाको किसिम कुन हो भन्ने हल पाटे कोदाले। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, स्थापना वर्षको आधारमा तल्लका सार्वजनिक संस्थानहरूलाई पुरानोदेखि नयाँको क्रममा लेख्नुहोस्। अर्थात् सर्वप्रथम पहिला कुन भएको छ, त्यसपछि कुन स्थापना भएको छ, त्यसपछि कुन भएको छ भन्ने यसरी लेख्नु छ। त्यसको एन्सर हुन्छ ए, नेपाल वायु निगम, सर्वप्रथम नेपाल वायुसेना निगम, त्यसपछि दुग्ध विकास संस्थान, त्यसपछि नागरिक लगानी कोष, अर्थात् सबभन्दा लास्टमा चाहिँ नागरिक लगानी कोषको स्थापना भएको छ। त्यस्तै प्रश्न नम्बर 13 मा छ, सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्? सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्? मुख्य सचिव र नेपाल सरकार, मुख्य सचिव अर्थात् नेपाल सरकार। त्यस्तै प्रश्न नम्बर 14 मा छ, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा कति जाति बसोबास गरेका छन्? हाल जुन थपिएको छ त्यो सोधिरहेको छैन, यहाँ चाहिँ तपाईँ कन्फ्युज नहुनुहोला, यहाँ मात्र सोधिरहेको छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा कति जाति बसोबास गरेको छन्? 125 हुन्छ, यसको आन्सर चाहिँ 125 हुन्छ। त्यस्तै प्रश्न नम्बर 15 मा छ, विश्व रक्तदान दिवस कहिले पर्दछ? विश्व रक्तदान दिवस कहिले पर्दछ भन्ने यसको आन्सर हुन्छ जुलाई 14, जुलाई 14। त्यस्तै यसमा एउटा थप कुरा तपाईँ के नोट गर्दै जानुहोला कि नेपालमा सबभन्दा बढी रक्तदान गर्ने व्यक्ति चाहिँ प्रेमसागर आचार्य हुन्। आचार्य प्रेमसागर आचार्य हुन्। यो तपाईँ नोट गरिलिनुहोला। नेपालमा सबभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन् भन्ने प्रेमसागर आचार्य। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, प्रश्न नम्बर 16 मा दिएको छ यहाँ, प्रश्न नम्बर 16 मा छ, दिएका क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा कुन चित्र आउँछ, यो सोधिएको छ। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यस्तो दिएको छ अनि यहाँ चाहिँ पेन्ट गरेको छ, यहाँ चाहिँ स्क्वायर दिएको छ, यहाँ चाहिँ सर्कल दिएको छ। त तपाईँ यसलाई कसरी गरेको छ कि यसलाई यसरी घुमाएको छ, यसरी चाहिँ घुमाएको छ। त यो भाग चाहिँ तल परेको छ, यो भाग चाहिँ यता परेको छ भने यो भागलाई 180 मा रोटेट गरी यहाँ ल्याइदिएको छ। अर्थात् यो यसरी हुन्छ, घुमाउनुहुन्छ भने तपाईँ यसरी हुन्छ, घुमाएर हेर्नुहोला, यसरी हुन्छ। त्यसमा के गरिदिएको छ कि यो जुन खाडा छ नि, यो ठाडो भागलाई मेटाइदिएको छ। ठाडो भागलाई जस्तो कि तपाईँ सुरुदेखि हेर्नुहोस्, यस्तो गरेको छ, यहाँ यस्तो गरेको छ, यस्तो फिगर चाहिँ बन्छ तपाईहरूको, यस्तो फिगर। अनि अब यहाँ एउटा बन्छ यस्तो। त यसलाई के गरेको छ कि यो जुन माथि थियो नि त्यसलाई यहाँ ल्याएर यहाँ चाहिँ वर्ग गरिदिएको छ, ठिक छ हो। त त्यस्तै यहाँ सेकेन्डमा कुन फिगर बन्छ भन्ने, सेकेन्ड फिगरको कुरा गर्दाखेरि सेकेन्ड फिगरमा कुन बन्छ यहाँ। अब चाहिँ सेकेन्डमा यस्तो छ र यसलाई चाहिँ फर्म गरेको छ भने फेरि यसलाई तल पारेको छ र यो जुन माथि उठ्छ नि, यो माथि आउँछ यो, त यसलाई यता सारिदिएको छ, यसलाई 180 डिग्रीमा गरेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ त्यस्तै छ। त्यस्तै यसलाई पनि घुमाएको छ। त्यसको राइट एन्सर चाहिँ कुन हुन्छ भन्ने, यसको राइट एन्सर चाहिँ सी हुन्छ। यसको राइट एन्सर सी हो। यसमा मिस्टेकले छुटिसकेको छ, तपाईँ सी टिक गरिदिनु होला। यसको राइट एन्सर चाहिँ सी हो। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, यहाँ दिएको छ त्रिभुजको सङ्ख्या हामीले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ त्रिभुजको सङ्ख्या तपाईँ गर्नुहोला, 18 वटा छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, प्रश्न नम्बर 18 मा छ, तल दिइएको चित्रहरूमध्ये कुन चाहिँ अरूभन्दा फरक रहेको छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। कुन चाहिँ अरूभन्दा फरक रहेको छ भन्ने कुरा हामीले यसमा पत्ता लगाउनु छ। त्यसमा चाहिँ हामी सबै कुरा हेर्छौँ भन्ने, सबै सेम त्यस्तै छ, केही पनि फरक छैन, तर एउटा मात्र फरक छ यसमा। यसमा चाहिँ हाम्रो फरक देखिरहेको छ तपाईहरुलाई। यसमा फेरि यो तीनवटा एउटै छ, यो तीनवटा एउटै छ, मात्र यो फरक छ। यो कसरी फरक छ भन्ने, यो तीनवटामा यस्तो धर्का दिएको छ भने यसमा मात्र एउटा यस्तो धर्का दिएको छ, यस्तो यस्तो यो टेढो पारिदिएको छ यसमा। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। यो सी जुन छ यो फिगर, यो सबै फिगर एक जस्तै हो, अर्थात् मिलिसकेको छ, यो पनि यो पनि यो पनि, तर यो सी जुन छ यो सी चाहिँ मिलेको छैन, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। अब प्रश्न नम्बर 19 मा जाउँ। 19 मा के सोधिरहेको छ भने कतिवटा वर्ग रहेको छ। त्यसमा वर्गको कुरा गर्दाखेरि वर्गको कुरा गर्दाखेरि यसमा वर्ग कुन कुन हुन्छ भन्ने यहाँ हेर्नुहोस् तपाईँ। वर्ग हो एउटा, यो चाहिँ वर्ग हो, यो अन्तिमवाला वर्ग हो। त्यस्तै यसको सेकेन्डमा पनि वर्ग रहेको छ, कहीँ पनि काटिएको छैन। थर्ड पनि वर्ग रहेको छ, त्यसो तीनवटा भयो। यो चौथो पनि वर्ग रहेको छ, यो 1, यो 2, यो 3, यो 4, चारवटा वर्ग रहेको छ भने यो यसपछि जुन छ यसरी दिएको छ, हेर्न सक्नुहुन्छ तपाईँ, यसरी मात्र दिएको छ, यसमा चाहिँ वर्ग बनाइएको छैन, यसरी दिएको छ, यो वर्ग होइन। त्यसमा कति एन्सर हुन्छ यसको? 4 यसको एन्सर हुन्छ, चारवटा यसमा वर्ग रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 को कुरा गर्दाखेरि के दिएको छ यसमा, तल दिएको भेन डायग्रामलाई दिएको मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्दछ। त्यसमा के दिएको छ यहाँ चाहिँ नेपाल, काठमाडौँ, भारत, यो चाहिँ हुन सक्दैन। यदि महिला आमा अपराधी, यो हुन्छ यसको एन्सर। कसरी हुन्छ भन्ने महिला आमा अपराधी, महिला भनेको यो ठुलोलाई हामी बुझ्छौँ, यो ठुलोलाई यदि महिला हामी सपोज गर्छौँ भन्ने महिला, अब हरेक आमा चाहिँ महिला हुन्छ भने यो चाहिँ आमा भयो, यो बिचको चाहिँ आमा भयो। अनि महिला चाहिँ अपराधी हुन सक्छन्, आमा पनि अपराधी हुन सक्छन्, तर हरेक आमा अपराधी हुन सक्दैनन्, त्यही भएर यो अपराधी भयो यो, त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ, महिला, आमा र अपराधी। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, 2018 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? त्यो आयोजक राष्ट्र चाहिँ जापान हो। यसको एन्सर चाहिँ सरी जापान होइन, यसको एन्सर चाहिँ रसिया, रुस हो। रसिया चाहिँ रुस हो। 2018 को विश्वकप फुटबल प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भन्ने रसिया हो। यसको आयोजक रसिया हो 2018 को। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, तलको भनाई अध्ययन गरी सही उत्तर छान्नुहोस्। निकोसिया सिरियाको राजधानी हो? होइन, निकोसिया सिरियाको राजधानी होइन। सिरियाको राजधानी चाहिँ डेमास्कस हो, डेमास्कस। यस सिरियाको राजधानी चाहिँ के हो भन्ने डेमास्कस हो। यहाँ हेर्न सक्नुहुन्छ, म लेखिदिइरहेको छु, डेमास्कस, डेमास्कस, डेमास्कस हो। सिरियाको राजधानी के हो भन्ने डेमास्कस हो। अनि लेसोथो एउटा भूपरिवेष्टित राष्ट्र हो। यो चाहिँ अफ्रिका महादेशको एउटा चाहिँ भूपरिवेष्टित राष्ट्र हो, जसको क्षेत्रफल कति रहेको छ भन्ने 3 लाख, सरी 3 लाख। यसको क्षेत्रफलमा अलि मलाई कन्फ्युजन चाहिँ जस्तो भइरहेको छ, तर 30,355 जति थियो। एकचोटि तपाईँहरू हेर्नुहोला। यसको एन्सर चाहिँ, यसको क्षेत्रफल कति थियो भन्दाखेरि 30,355 हो, यतिकै थियो, यतिकै किलोमिटर स्क्वायर थियो। यही हो यसको एन्सर। यति चाहिँ यसको लेसोथोको क्षेत्रफल चाहिँ यति थियो।
त्यसैले यसको एन्सर चाहिँ हुन्छ बी ठिक छ, ए बी ठिक छ। प्रश्न नम्बर 23 मा छ, विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो। यसको एन्सर चाहिँ हुन्छ पोलो। विश्वको सबैभन्दा पुरानो खेल पोलो हो। प्रश्न नम्बर 24 मा रहेको छ, लोकसेवा आयोगको लोगो तयार गर्ने व्यक्ति को हुन्? लोकसेवा आयोगको लोगो तयार गर्ने व्यक्ति को हुन् भन्दाखेरि माधव रेग्मी। यहाँ तपाईले कन्फ्युजन पार्नको लागि यहाँ सबै अप्सनहरू दिएको छ, जसमा सबैमा माधव छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाई, सबैमा माधव दिएको छ। ए अप्सनमा छ Madhav Ghimire, B Madhav Paudel, C Madhav Adhikari, D Madhav Regmi. त्यसमा माधव त कमन दिएको छ, त्यही भएर तपाई कन्फ्युजन भइहाल्नुहुन्छ। त्यसको एन्सर चाहिँ के हुन्छ भन्ने माधव रेग्मी। माधव रेग्मी याद राख्ने, माधव रेग्मी। प्रश्न नम्बर 25 मा रहेको छ, पृथ्वी प्रज्ञा पुरस्कार 2074 बाट सम्मानित हुने स्रष्टा को हुन्? पृथ्वी प्रज्ञा पुरस्कार 2074 बाट सम्मानित हुने स्रष्टा को हुन् भन्दाखेरि डाक्टर तारानाथ शर्मा। डाक्टर तारानाथ शर्मा, तारानाथ शर्मा। प्रश्न नम्बर 26 मा रहेको छ, निम्नलिखित प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? निम्नलिखित चाहिँ प्रश्नहरू राखिएको ठाउँमा के आउँछ भन्दाखेरि यहाँ इस्टर्न रियालिटी टाइटानिक प्रश्न चिन्हमा इन्क्लुड, तपाईहरू अब इन्क्लुड चाहिँ हुन्छ, तपाईहरू यसलाई रिमेम्बर गर्नुहोला, याद गरिदिनु होला, इन्क्लुड हुन्छ। त्यस्तै प्रश्न नम्बर 27 मा छ, कुनै निश्चित कोडमा 253 को अर्थ book are old, book are old. त यसमा के छ भने बुकको 2 भयो, आर को 5 भयो र ओल्डको 3 भयो। 546 को अर्थ man is old, man is old भयो, ठिक छ। त्यस्तै 378 को अर्थ बाई गुड बुक्स भयो। त्यस्तै अब सोधिरहेको छ आरले के जनाउँछ, आर को अर्थ के हो? त यसमा हेर्न सक्नुहुन्छ, यसमा ए छ, यहाँ हेर्नुहोस् म बताइदिइरहेको छु, यहाँ 5 5 आएछ, 2 5 3, त यहाँ आरमा ए रहेको छ, ARE are, त ए छ यसमा। यसमा पनि MAN man, म्यानमा पनि ए छ, त म्यानको यहाँ पनि के छ, 5 छ, त 5 अर्थात् यहाँबाट त क्लियर भइरहेको छ, यसमा त कहीँ पनि ए छैन, त्यही भएर यहाँ 5 छैन, त यसबाट क्लियर भइरहेको छ ए आउने बित्तिकै के हो त 5 हो। त आर को अर्थ के हुन्छ, यसको राइट एन्सर हुन्छ 5। यसको राइट एन्सर के हुन्छ भन्ने 5 हुन्छ। त्यस्तै यहाँ भनिरहेको छ राम, हरि, श्याम र कृष्ण एउटै गाउँमा बस्छन्। राम, हरि, श्याम र कृष्ण के त एउटै गाउँमा बस्छन्। हरिको घर रामको घरभन्दा पूर्व दिशामा छ। हरिको घर, हरिको घर, अब हामी यसलाई फिगरमा ड्र गरेर हेरौँ यहीँ कि यो फिगर चाहिँ कसरी बन्छ। फिगर ड्र भयो भने एन्सर हाम्रो निस्किन्छ। त्यहाँ फिगर अब ड्र गरौँ। यहाँ के भनिरहेछ, हरिको घर रामको घरभन्दा पूर्वमा छ, अर्थात् पूर्वमा कसको घर छ, हरिको घर छ। को भन्दा त रामको भन्दा। त राम यहाँ यदि लिन्छौँ भने यो रामको घर भयो भने पूर्वमा को छ, पूर्वमा यहाँ कसको घर भयो, हरिको, यहाँ हरिको घर भयो। त्यस्तै अब भनिरहेको छ तर श्यामको घरभन्दा उत्तर दिशामा छ। उत्तर दिशा अब हामी कस्तो मानिरहेको छौँ भने दिशालाई कस्तो मानिरहेछौँ हामी, दिशालाई यस्तो मानिरहेछौँ। यो नर्थ भयो, यो नर्थ, यो इस्ट, यो वेस्ट, यो साउथ, ठिक छ हो। त अब यहाँ पश्चिममा रामको घर भयो, पूर्वमा हरिको घर भयो। अब भनिरहेको छ तर श्यामको घर भन्दा उत्तर दिशामा, उत्तर दिशामा कसको घर छ, हरिको घर छ। त हरिको घर छ भने श्यामको घर कहाँ आयो त, यहाँ आयो। यो भयो श्यामको घर। त्यस्तै अब भनिरहेको छ दिशामा छ, श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ भने पूर्व दिशामा को भयो त, कृष्ण भयो, पूर्व दिशामा कृष्ण भयो। अब सोधिरहेको छ यहाँ कृष्णको घर भयो।
भन्ने कृष्णको घर रामको घरबाट कुन दिशामा छ? यहाँ रामको घरलाई पोइन्ट मानेको छ, उद्गम बिन्दु, अनि कृष्णको घर सोधिरहेको छ कुन दिशामा। त हेर्नुहोस् त तपाईँ, यहाँ यस्तो छ, यहाँ मानुस यो रामको घर भयो यो बिचको भन्ने यस्तो छ नि हो, त्यस्तो यहाँबाट कुन दिशामा पर्छ? साउथ इस्ट, इस्ट साउथ नभन्नु होला, साउथ इस्ट हुन्छ। अर्थात् कुन दिशामा भयो त? दक्षिण पूर्व। त दक्षिण पूर्व यसको राइट एन्सर हुन्छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, यो पनि चाहिँ एउटा लजिकल क्वेसन हो। प्रश्न नम्बर 29, डल्फिन्स, अनक्लकिङ, डिसवासर यो शब्दहरू हुन् भन्ने यसमाथि विचार गर्नु छ। माथि दिएको सबै शब्दहरूको एक विशेषता उपयोग हुने निम्नलिखित कुन शब्द हो? यसमा चाहिँ दिएको छ, के के दिएको छ भन्ने अप्सनमा छ। एमा whirlwind, gallant, crossfire, assault. त तपाईहरू यसमा चाहिँ यो तीनवटाको पहिला यहाँ के भनिरहेको छ, एउटा कमन विशेषता, पहिला यसको विशेषता कमन के रहेको छ यस कुरा तपाईले यसमा चाहिँ कमन के छ भने यो डल्फिन्समा यो PINE pine, यो पनि एउटा रुख हो, यो पनि एउटा रुख हो। अनक्लकिङमा चाहिँ यसमा चाहिँ OAK यो पनि एउटा रुख हो। त्यस्तै यहाँ चाहिँ डिसवासरमा चाहिँ ASH यो पनि एउटा रुख हो। अनि यहाँ कन्फायर दिएको छ, कन्फायरमा FIR यो पनि एउटा रुख हो। भने सबैमा विशेषता के रहेको छ भने यहाँ पाइन, ओक, एस, फायर यो सबै रुख हुन्। त्यसैले यसको अप्सन के हुन्छ भने सी यसको राइट अप्सन हुन्छ। यसको अप्सन चाहिँ के हुन्छ भने सी हुन्छ, कन्फायर सरी क्रसफायर। प्रश्न नम्बर 30 मा रहेको छ, 16 जनाको लाइनमा राम दायाँ बायाँबाट के भनिरहेको छ, 16 जनाको लाइनमा, 16 जनाको लाइनमा यो एउटा मानुस कि यो लाइन भयो, कतिजना छन्? 16 जना। कतिजना भए? 16 जना, सबैजना मिलेर 16 जना भए। अब भनिरहेको छ राम बायाँतर्फ 2 स्थान सरेको छ। राम बायाँबाट पहिलो कुन ठाउँमा छ अहिले हामीलाई थाहा छैन, तर 2 स्थान सरेपछि बायाँतर्फबाट सातौँ स्थानमा पर्छ, अर्थात् सातौँ स्थानमा पर्छ। सातौँ भनेपछि यो सातौँ भयो, यहाँ के हुन्छ भने 6, यहाँ अगाडि 6वटा भयो, अनि यो 1, यो 1 भनेर यो सातौँ भयो, ठिक छ, यो सातौँ भयो, अगाडि चाहिँ 6वटा भयो, अनि यहाँ चाहिँ यो 1 गरेर सातौँ भयो, ठिक छ, यहाँदेखि सातौँ भयो। अब त यहाँ 6, अनि यहाँ भनिरहेको छ 2 बायाँ अङ्क, 2 स्थान बायाँ सरेपछि सातौँ आउँछ, अर्थात् पहिला कुनमा थियो? नवौँ स्थानमा। पहिला कुन स्थानमा थियो? नवौँ स्थानमा। अनि जम्मा 16 जना छन्। तब भनिरहेको छ सुरु अवस्थामा लाइनको दायाँ छेउबाट, यो हाम्रो दायाँ भयो, यो बायाँ भयो, त दायाँ छेउबाट अर्थात् यसरी कतिमा छ त्यो छेउमाबाट उसको स्थान कति होला? त यहाँ 16वटा छ, यहाँ 9वटा भइसकेको छ, त बाँकी कतिवटा छ? 7वटा। यहाँ त 7वटा त उसको पछाडि व्यक्तिहरू छन्, 7वटा पछाडि व्यक्तिहरू छन्, तर उसको स्थान कति हो? आठौँ। त्यो एन्सर के हुन्छ भन्ने आठौँ। यसको एन्सर के हुन्छ? आठौँ। यसको एन्सर आठौँ हुन्छ, बी। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह देखाएका मध्ये कुन हो? शुक्र ग्रह। शुक्र ग्रह हो, जसलाई मर्निङ स्टार वा इभिनिङ स्टार पनि भन्छौँ, God of love and beauty पनि भनेर चिनिन्छ, वा पृथ्वीको बहिनी पनि वा जुम्ल्याहा ग्रह पनि भनेर चिनिन्छ। र एउटा कुरा तपाईँ अझ यसमा थप याद राख्नुहोला, शुक्र ग्रह पृथ्वीबाट सर्वप्रथम खोज गरिएको ग्रह शुक्र ग्रह हो भन्ने सबभन्दा बढीचोटि खोजिएको ग्रह मङ्गल हो। सबभन्दा बढीचोटि अनुसन्धान गरिएको ग्रह चाहिँ मङ्गल हो। प्रश्न नम्बर 32 मा रहेको छ, मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? Asia, home of the man, एसियालाई चिनिन्छ। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ, नयाँ संसार।
प्रश्न नम्बर 33 मा रहेको छ, जोडा मिलाउनु छ यसमा। यो त्यस्तै यहाँ जोडामा के हुन्छ भने अफ्रिकामा चाहिँ नाइल रहेको छ, नाइल नदी वा नाइल जङ्गल भनौँ, नाइल रहेको छ। त्यस्तै इराकको राजधानी चाहिँ बगदाद हो। इराकको राजधानी चाहिँ बगदाद हो। त्यस्तै अन्टार्क्टिका महादेशलाई हिम च्यादरले ढाकिएको महादेश पनि भनेर चिनिन्छ। हिम चादरले ढाकिएको महादेश पनि भनेर चिनिन्छ। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ। त्यसैले यसको अप्सन चाहिँ ए हुन्छ। प्रश्न नम्बर 34 मा रहेको छ, इन्टरपोलको मुख्य कार्यालय कहाँ रहेको छ भन्ने लियोनमा। कहाँ रहेको छ? लियोन। प्रश्न नम्बर 35 मा छ, गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ? गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ भन्दाखेरि प्रश्न नम्बर 35 मा रहेको छ, गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ भन्दाखेरि यसको एन्सर हुन्छ पर्वत जिल्लामा रहेको छ। प्रश्न नम्बर 36 मा छ, मेची नदीको उद्गम कहाँ हो? मेची नदीको उद्गम कहाँ, अर्थात् मेची नदी कहाँबाट सुरु भएको छ? लाली खर्कबाट सुरु भएको छ। प्रश्न नम्बर 37 मा रहेको छ, सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? माले। माले चाहिँ कुन देशको राजधानी हो भन्दाखेरि मालदिप्सको राजधानी हो माले। सार्क राष्ट्रहरूमध्ये सबभन्दा काठमाडौँबाट सबभन्दा टाढा रहेको राजधानी हो भने काठमाडौँबाट सबभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी मध्ये चाहिँ थिम्पू हो, जुन भुटानको हो। यो 400 किलोमिटर टाढा छ काठमाडौँबाट, यो पनि याद राख्नुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, सार्क राष्ट्रहरूको कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्ने गर्दछ? त नेपालले सार्क राष्ट्रको जम्मा खर्चको 10.72% बेहोर्ने गर्दछ। हो, यो हो हाम्रो क्वेसन नम्बर 39। यसको तल चाहिँ रहेको थियो। क्वेसन नम्बर 39 मा रहेको छ, जोडा मिलाउन चाहिँ यहाँ चाहिँ मानगृह कसले बनाएको थियो? यो चाहिँ मानगृह चाहिँ मानदेवले बनाएको हुन्, मानगृह मानदेव। त्यस्तै सिंहदरबार चाहिँ चन्द्र शमशेरले बनाएको हुन्। धरहरा चाहिँ भीमसेन थापाले बनाएको थिए। घण्टाघर चाहिँ वीर शमशेरले बनाएका हुन्। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, विश्वमा सबैभन्दा बढी विप्रेषण भित्र्याउने मुलुक कुन हो भन्दाखेरि भारत रहेको छ। प्रश्न नम्बर 41 मा रहेको छ, यहाँ प्रश्न नम्बर 41 मा 1, त्यसपछि फेरि 1 2 1, 1 2 3 2 1, 1 2 3 4 3 2 1, अर्थात् एउटा प्लस गर्दै र एउटा माइनस गर्दै गएको छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पहिला 1 दिएको छ, ठिक छ, त्यसपछि 1 2 अनि घटाइदिएको छ 1, एउटा बढाएछ एउटा घटाएछ। त्यस्तै अब दुईवटा बढाउँछ दुईवटा घटाउँछ, जस्तो कि 1 2 3, अब दुईवटा बढायो दुईवटा फेरि घटाउँछ 2 1, त्यस्तै 1 2 3 4, अब 3 2 1, त्यस्तै गर्छ। अब 1 2 3 4 5 4 3 2 1। यो चाहिँ तपाईँ क्रम चाहिँ बुझिसक्नु भएको होला। हो, त्यस्तो चाहिँ गर्छ भने 55औं स्थानमा चाहिँ कुन सङ्ख्या पर्छ भन्ने 6, यसको एन्सर चाहिँ ए हुन्छ। त्यस्तै प्रश्न नम्बर 42 मा भनेको छ, यदि एले गुणा जनाउँछ, बीले भागा जनाउँछ, सीले प्लस जनाउँछ र डीले माइनस जनाउँछ भन्ने 8a 3c 24b 12d 90 equal to के हुन्छ भन्ने यसको एन्सर चाहिँ 7 हुन्छ। तपाईँ हल गर्नुहोला। अनि भनिरहेको छ प्रश्न नम्बर 43 मा गढीमाई मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ। यदि तपाईँ 20वटा टाउको र 50वटा खुट्टा पाउनुभयो भने कुखुरा र खसीको सङ्ख्या चाहिँ कति रहेको छ भने हामी यहाँ चाहिँ सल्भ गरेर हेर्छौँ, ठिक छ। हो, सर्वप्रथम हामी यसलाई पहिला चाहिँ मान्नुपर्छ, लेट गर्नुपर्छ। मानौ कि यदि कुखुरालाई यक्स मानिरहेछौँ अनि खसीलाई वाइ मानिरहेछौँ भने टाउको सङ्ख्या कति हुन्छ? यक्स प्लस why, किनकि दुवैको एउटै टाउको हुन्छ। X plus y equal to 20 भयो। वा यसलाई यसरी लेखौँ, x plus y equal to 20, ठिक छ हो। अब त्यस्तै खुट्टाको सङ्ख्या, कुखुरा हो यो हाम्रो कुखुरा हो, यो कुखुरा हो, अनि यो के हो त? खसी हो, खसी, ठिक छ हो, खसी। अब खुट्टाको छ, यो त टाउको भयो, यो टाउको। अब हाम्रो खुट्टा आउँछ, खुट्टाको सङ्ख्या अब हामी राख्छौँ। त कुखुराको दुईवटा खुट्टा हुन्छ भन्ने खसीको चारवटा खुट्टा हुन्छ। अनि खुट्टाको सङ्ख्या कति छ जम्मा? 50 हो। त अब हामी माथिवालामा 2 ले मल्टिप्लाई गर्छौँ अनि घटाइदिन्छौँ। यसमा 2 ले मल्टिप्लाई गर्छौँ, यसमा पनि 2 ले, यो चाहिँ 40 भइहाल्छ अब, ठिक छ। अब घटाउँछौँ भने साइन चेन्ज हुन्छ, यो तपाईँहरूलाई पनि थाहा होला। त यो त -2x -2x gone cancel भयो, यहाँ -2y हुन्छ इक्वल टु यहाँ -10 हुन्छ। त माइनस माइनस पनि कट्यो अनि कति भयो? 5। त y बराबर कति भयो? 5। y बराबर 5। त y को मान यदि x, यो चाहिँ यो कति थियो? x plus y equal to 20 थियो नि। त y equal to 5 आएछ अनि फर्स्ट x समीकरण थियो x plus y equal to 20। त x equal to हुन्छ 20 माइनस y अर्थात् 20 माइनस 5 इक्वल टु कति भयो? 15 हो। त 15 के हो? x के हो? x कुखुराको सङ्ख्या मानेको थियौँ र y चाहिँ के मानेको थियौँ भन्ने बाख्राको सङ्ख्या। त बाख्राको सङ्ख्या बराबर 5 हुन्छ अनि कुखुराको सङ्ख्या बराबर कति हुन्छ त? 15 हुन्छ। त हामी अब लगाउँ एन्सरतिर। यहाँ हेर्नुहोस् डी, यसको अप्सन चाहिँ डी हुन्छ, 15वटा कुखुरा अनि 5वटा खसी। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, यसमा सङ्ख्या हामीले फाइन्ड आउट गर्नुपर्नेछ। यसलाई कसरी हामी हेर्छौँ भने यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ 9 अनि यो 6 लाई गुणा गर्नुहोस्, 9 इन्टु 6 अनि यो 5लाई घटाइदिनुहोस्, यो 5 जुन छ यसलाई घटाइदिनुहोस्, माइनस 5। त कति हुन्छ? 9 छक्का 54 माइनस 5 कति हुन्छ? 49। यति गरे 49 हुन्छ, यहाँ 49 छ, ठिक छ हो। त्यस्तै अब यो 7लाई र यो 8लाई गुणा गर्नुहोस्, 8 सत्ते 56 माइनस यो 4लाई घटाइदिनुहोस्, माइनस 4 कति भयो? 52, 52 मिल्यो हो। त त्यस्तै यहाँ 4 अनि यो जुन सोधिरहेको छ त्यसलाई यक्स मानौँ, 4 र यक्समा गुणा गराउँ, 4 इन्टु यक्स अनि प्लस 3 गरेपछि, सरी माइनस 3 गरेपछि, माइनस 3 गरेपछि के कति हुन्छ त? 25 हो। तब गर्नुहोस् त यो माइनस यहाँ 4 यक्स हुन्छ, यहाँ चाहिँ यो आएर यता घट्छ, 25 माइनस 3 छ भने प्लस 3, अनि यहाँ हुन्छ अब 4 x equal to 28, 4ले हामी भाग गर्छौँ भने यक्स इक्वल टु 7, त्यो यक्स इक्वल टु कति आयो? 7। यसको राइट एन्सर चाहिँ डी भयो। त्यस्तै प्रश्न नम्बर अब 25, प्रश्न नम्बर 45 मा रहेको छ, कृष्णले रु 200 खर्च गरेर रु 7 र रु 10 मूल्य पर्ने दुई किसिमका मिठाईहरू किन्न चाहन्छ। कुनै पनि पैसा बाँकी नरहने गरी उसले अधिकतम सङ्ख्यामा कति मिठाईहरू किन्न सक्छ? त्यसको अधिकतम सङ्ख्या चाहिँ यो सबै राखेर तपाईँले छुट्याउनुपर्छ। तर अधिकतम सङ्ख्या चाहिँ तपाईँले के गर्नुहोला नि, कसरी राख्नुहोला, जस्तो कि 10, 20, 30, 40 यसरी अन्तरालमा राख्दैछ नि त यो 28लाई हामी 20 र 8 छुट्याउन सक्छौँ वा 10 र 18 छुट्याउन सक्छौँ। त त्यसमा पनि तपाईँ राखेर हेर्नुहोला, आउँछ भने ठिक छ, आउँदैन भने नै अर्को राखेर ट्राई गर्ने। त अब हामी 26लाई राखेर ट्राई गरिरहेछौँ भने 26लाई के गर्छौँ, पहिला हामी चाहिँ 10 र 16 को आधारमै गरौँ। त 10वटा अनि 16वटा, त 10वटा 7 10वटा 10को मूल्यले राख्ने हो भने 10 दैया 100 भयो, अनि 16वटा 7को मूल्यले राख्ने हो भने 16 25 80, 16 6 96, 16 7 कति हुन्छ त 112 जति हुन्छ हो। तब यसलाई जोड्नुहोस् त कति भयो, यो 100 अनि 112 212 भयो, त यो पनि पाइएन। त सो अब 26लाई हामी 20 गरौँ र 20 प्लस 6 गरौँ, 20वटा र 6वटा। तब 20लाई यो 7ले मल्टिप्लाई गरौँ, अर्थात् 7वटा 7 रुपैयाँको चक्लेट 20वटा खरिदेछ र 6वटाको चक्लेट 6 रुपैयाँको चक्लेट 10वटा 10 रुपैयाँको चक्लेट चाहिँ 6वटा खरिदेको छ भन्ने 7 दुना 14 140 भयो, अनि प्लस यो 6 दै 60 60 200 भयो हो। त यो कति यसको आन्सर हुन्छ भन्ने 26। यसमा चाहिँ 20वटा 7 रुपैयाँको चक्लेट किनेछ, मिठाई किनेछ, अनि 6वटा चाहिँ 10 रुपैयाँको मिठाई किनेको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 26मा रहेको छ, कुन निकायले देश विकासका लागि स्पेसल ड्राइभिङ राइट SDR सुविधा उपलब्ध गराउँछ भन्ने यसको आन्सर हुन्छ अन्तर्राष्ट्रिय मुद्रा कोष। प्रश्न नम्बर त्यस्तै 47मा रहेको छ, 47मा यो जोडा मिलाउ हो। एमा छ इस्लाम, अर्थात् यो त्यसको कति प्रतिशत रहेका छन् यो चाहिँ हामीले जोडा मिलाउनु छ। इस्लाम चाहिँ 4.4% रहेको छ, यो नेपालको इस्लाम 4.4% रहेका छन् नेपालमा। बी बौद्ध चाहिँ 9% रहेको छ। त्यस्तै किराँत चाहिँ 3.1% रहेको छ अनि क्रिस्चियन चाहिँ 1.4% रहेको छ। यसको आन्सर सी हुन्छ। त्यस्तै 48 नम्बर हेर्नु भने अमुर नदी कुन देशको सिमाना हो? अमुर नदी कुन देशको सिमाना हो भन्दाखेरि चीन र रसिया, चीन र रुसको सिमाना हो अमुर नदी। 39मा छ सत्यमोहन जोशीले प्राप्त गरेको मदन पुरस्कारको वर्ष र कृति मिलाउनुहोस्। एउटा कुरा तपाईँ के याद राख्नुहोला, नेपालको इतिहासमै मदन पुरस्कार 3 पटक पाउने एकमात्र व्यक्ति सत्यमोहन जोशी हुन्। 2013, 2017 अनि 2028मा उहाँ चाहिँ मदन पुरस्कार प्राप्त गरेका हुन्। र उनका कृतिहरू के के थिए? 2013मा उहाँ चाहिँ हाम्रो लोक संस्कृतिको कारण पुरस्कार पाउनुभएको थियो। 2017मा नेपाली राष्ट्रिय मुद्राको कारण पुरस्कार पाउनुभएको थियो। त्यस्तै 2028मा चाहिँ कर्णाली लोक संस्कृतिको कारण उहाँ चाहिँ कर्णाली लोक संस्कृति कृतिको कारण उहाँ चाहिँ मदन पुरस्कार पाउनुभएको थियो। त्यस्तै प्रश्न नम्बर 50मा छ, महमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? महमा सबभन्दा बढी पाइने तत्त्व कुन हो भन्ने फ्रुक्टोज। कुन हो? फ्रुक्टोज। त्यस्तै अब आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ र यदि यस च्यानलमा यो भिडियोहरू तपाईहरूलाई राम्रो लागिरहेको होला र हाम्रो पढाउने र बुझाउने तरिकाहरू पनि तपाईहरूलाई राम्रो लागेको होला भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो मन परेको छ भने यसलाई सेयर पनि अवश्य गर्नुहोला। हामी नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म राम प्रजापति बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।